कम्युनिस्ट सरकार 21 महिनामा 21 प्रतिनिधिमूलक बुँदाहरूमा विषयहरूमा असफल भएको तथ्याङ्क तपाईहरु समक्ष राख्न चाहन्छु। पहिलो, राष्ट्रियताको सन्दर्भमा यसमा धेरै लामो टिप्पणी गरिरहन जरुरी छैन। भारत सरकारले हालै जारी गरेको नक्सामा हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानी आफूभित्र समाहित गरेर जारी गरेको नक्साको सन्दर्भमा नेपाली कांग्रेस पार्टीको धारणा हामीले सार्वजनिक गरिसकेका छौँ। नेपाली कांग्रेस पार्टीले प्रतिपक्षको रूपमा रियाक्सन व्यक्त गर्ने कुरो जस्तै मात्रै दायित्वले सरकारको दायित्व पुरा हुँदैन। यो एउटा ऐतिहासिक अवसर हो कि प्रतिपक्षले दुई तिहाईको सरकारलाई सम्पूर्ण रूपले समर्थन गर्दै गर्दा सिङ्गो 100का रूपमा अनुभूति गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले र नेपाल कम्युनिस्ट पार्टीको सरकारले यो भूमिहरूलाई रहेको भारतीय सेनालाई फिर्ता गराएर नक्साको निर्माण मात्रै होइन, यो भूमि नै समग्र रूपले नेपाल देशको हुने सन्दर्भमा जुन ढङ्गको भूमिका राख्नु पर्थ्यो त्यो राख्न सकेको अवस्था अहिले छैन। यद्यपि सँगैमा यो जिज्ञासा पनि हुन सक्दछ कि विगतमा नेपाली कांग्रेस पार्टी पनि सरकारमा थियो र त्यो बेलामा पनि कालापानीमा भारतीय सेना थिए। मैले यस विषयलाई प्रस्ट्याउन सुरुवातमै चाहन्छु कि हामी यसरी समय गुजारेका थियौँ। यो देशले आन्तरिक रूपमा अस्थिरता, हिंसा, आन्तरिक द्वन्द्व, हामी आपसी द्वन्द्वमा लाग्दै गर्दा हाम्रो सीमाहरूको सन्दर्भमा गम्भीर हुने सन्दर्भमा सायद हामी सबै राजनीतिक दल क्रमशः चुक्यौँ होला। तर आज इतिहासले एउटा यस्तो कालखण्डमा ल्याइपुर्याएको छ जुन कालखण्डमा सरकारले प्रखर ढङ्गले उभिने र सरकारले उभिएर कूटनैतिक र राजनैतिक रूपमा उच्च स्तरीय पहल गरेर हाम्रा भूमिहरूको सन्दर्भमा आवेगमुक्त ढङ्गले बहस गरेर यसलाई समाधानमा पुर्याउन सक्ने सन्दर्भमा सरकार सफल हुन सकिएको देखिन्न। यतिका दिन हुँदै गर्दा पनि भारतको पक्षसँग कुनै प्रकारको संवाद सुरु भएको या हाम्रो प्रतिवादको अभिव्यक्तिलाई त्यो ढङ्गले चाहिँ उहाँहरू समक्ष पुर्याएको भन्दा मिडिया खपतका लागि मात्र यहाँनिर सम्माननीय प्रधानमन्त्रीले बोलेको सुनेका छौँ। त्यसकारण राष्ट्रिय एकताको सन्दर्भमा यो 21 महिनाको यो पछिल्लो बुँदामा आइपुग्दै गर्दा सरकार असफल भएको छ। संविधानप्रतिको दायरा विस्तारमा पनि सरकार असफल भएको छ। कसरी मधेस केन्द्रित दललाई सरकारमा लिएर जाँदै गर्दाखेरि हामी संविधान संशोधन गरेर मधेसका मुद्दालाई हल गर्छौँ भनेर सम्झौता गरियो उपेन्द्र यादवजीको दलसँग। तर अहिले त्यो सम्झौता गरेको पनि 1.5 वर्ष पुग्दै गर्दा सरकार चाहे हिजो हामीले निर्वाचनका बेलामा अरू दलले भनेका हुन्, चाहे अहिले अरूसँग भनिएका विश्वासहरू हुन्, त्यसलाई पुरा गर्नलाई सरकार असफल देखिएको छ। र सँगैमा मधेस केन्द्रित दल सरकारमा रहेको बारेमा पनि हामीले भन्नु छ कि उहाँहरूले निर्वाचनमा जाँदै गर्दाखेरि भन्नुभएको थियो कि हामी मधेस मुद्दा हल नभइकन सरकारमा जान्नौँ, तर मधेसमा रगत बगाउने कैयौँ युवाहरूको रगतलाई कम्युनिस्ट पार्टीको बहुमतको सरकारको शिरमा दुई तिहाईको मेहेन्दी बनाउने कर्ममा मधेस केन्द्रित दल सामेल भयो। तर अहिले पनि संशोधनको विषय सम्बोधन गर्ने कुरामा सरकार असफल भयो। सत्ताको सैद्धान्तिक चरित्र निर्कुलमा कसरी असफलता भएको छ? तेस्रो, संविधानको बाँकी कार्यभार पुरा गर्नलाई सरकार कसरी असफल भएको छ? चौथो, कूटनैतिक मामिलामा सरकार कसरी अपरिपक्व देखियो? पाँचौं, विप्लव प्रकरणमा असफलताको पाठ कसरी सरकारले प्रस्तुत गर्यो? छैटौं, शान्ति सुरक्षाको समग्र प्रकरणमा चाहे प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा दुईजनाको हत्या भएको विषय होस्, कति बेला लाग्न सक्छ कि हामीले सतही रूपमा भन्यौँ, मैले नाम उल्लेख गरेर भन्न चाहन्छु कि नेपालको वर्तमान प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्र झापाको 5 नम्बरको लखनपुरमा पौडेल थरीका एकजना युवाको हत्या भयो। अनि उहाँकै निर्वाचन क्षेत्रको गौरीगञ्ज गाउँपालिकाको पूर्वपट्टि रहेको कोरोबारी भन्ने गाउँमा सीमाको पारिपट्टि 10 गजामा कार्तिक 17 गते हराएको राजवंशी थरीका एकजना बुबाको लास कार्तिक 21 गते गाडेको भेटियो। उहाँका छोरा उदय राजवंशी अहिले पनि गौरीगञ्जको प्रहरी चौकीमा जाहेरी दर्ता गरियोस् भनेर बोकेर हिँडिरहेका छन् प्रधानमन्त्रीजीको क्षेत्रमा। तर प्रधानमन्त्रीजीको क्षेत्रमा पनि त्यो जाहेरी अहिलेसम्म पनि दर्ता गरिएको छैन। त्यति मात्रै होइन, प्रधानमन्त्रीजी रहनुभएको उहाँको डेरा नजिक काँडाघारी, घर नजिकको काँडाघारीमा एउटा बालकको अपहरणपछि हत्या भयो। प्रधानमन्त्रीजीको अहिले निवास जहाँ छ त्यसको पश्चिमपट्टि वसुन्धरामा अर्को बालकको अपहरणपछि हत्या भयो। काठमाडौँको यही ललितपुर जिल्लामा एकजना पूर्व राजदूतको दिनदहाडे छुरी धसेर हत्या गरियो। यस्ता धेरै प्रकरणहरू भएका छन्। रोल्पामा, सर्लाहीमा र रूपन्देहीमा गरेर कांग्रेस पार्टीका 4जना युवाहरूको सत्तारूढ कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूबाट जीवन लिने कार्य भएको छ। र यसबीचमै निर्मला पन्तको बलात्कारपछि हत्या भएको छ र गृहमन्त्रीबाट जवाब आएको छ यस्तो घटना पहिले पनि हुन्थ्यो, आज पनि भएको छ र भविष्यमा पनि हुन्छ। त्यसैले यो बेलामा हामी शान्ति सुरक्षाको सन्दर्भमा सरकार असफल भएको ठहर पनि निर्वाचनको मैदानमा राख्न चाहन्छौँ। आठौँमा मूल्यवृद्धि चाहिँ सायद ढलरा यो धरहरा ढलेर हो कि सगरमाथाको उचाइतरी उक्लिने पर्छ भन्ने सायद सोचेर आज मूल्यवृद्धि त्यो अवस्थामा पुगेको छ। आठौँ असफलता। नवौँ असफलता, वाइट बडी लगायतको भ्रष्टाचारमा क्रान्तिकारी छलाङ मारिएको छ। छानबिन गर्नका लागि निकायहरू थिए। नेपाली कांग्रेसकै नेता अध्यक्ष रहनुभएको संसदको सार्वजनिक लेखा समितिले व्हाइट बडी प्रकरण सार्वजनिक रूपमा ल्याएको हो। छानबिन गर्नका लागि लेखा समितिसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि थियो, तर सरकारले ढाकछोप गर्ने प्रयत्न गर्यो र प्रयत्न गर्दै गर्दा सरकारले शाही आयोग गठनको शैलीमा एउटा आयोग बनायो र अन्ततः त्यो आयोग आफै बेपत्ता भयो र यो विषयलाई ढाकछोप गर्न खोजिँदै गरेको विषय सरकारको असफलता हो। बुढी गण्डकीको सन्दर्भमा लामो व्याख्या गरिनँ मैले। डिजेल र पेट्रोलमा 5 रुपियाँको दरले हामीले बुझाएको पैसा बुढी गण्डकी निर्माणको लागि अरबौं जम्मा भइसकेपछि एकाएक चीनको गेजुवा कम्पनीलाई दिइयो र अहिले त्यो कम्पनी पनि सरकारसँगको सम्पर्क विहीन भएर बुढी गण्डकीको भविष्य अन्यलमा पारेको अवस्था छ। चीनको राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण आउनुभयो, हामीले हृदयले स्वागत गर्यौँ। सरकारले हामीले अपेक्षा गरेका थियौँ यो विषयलाई पनि उठाउनेछ, तर सरकारले यो विषयलाई उठाएन र बुढी गण्डकीमा सरकारको एक ढङ्गको कम्युनिस्ट पार्टीको राष्ट्रघात देखियो र यो सन्दर्भ सरकार असफल भयो। मेलम्ची परियोजना निर्माण भइसकेर यस बेला आइपुग्नु पर्ने 10% काम बाँकी राखेर कम्युनिस्ट पार्टीलाई हामीले हस्तान्तरण गर्यौँ, तर कमिसनको यो ढङ्गको खेल भयो, इटालियन कम्पनी फर्केर गयो र काठमाडौँले पानी पिउनका लागि केही वर्ष अझै प्रतीक्षा गर्नुपर्ने अवस्था निर्माण भयो। बाह्रौँमा निजगढ एयरपोर्टको भविष्य अहिले पनि अन्यलमा राखिएको छ। एयरपोर्ट सिटी बनाउने नाममा आवश्यकताभन्दा बढी रुख काट्ने प्रस्ताव वन मन्त्रालय, पर्यटन मन्त्रालयले वनमा पठाइसकेर त्यहाँ पनि अड्किएर त्यसपछि भएका छलफलहरू पनि अवरुद्ध भएर एउटा गति लिने सन्दर्भमा कमजोरी भएर सरकार यो सन्दर्भमा असफल देखिएको छ। चिकित्सा शिक्षाका विद्यार्थीहरूले सरकारले निर्धारण गरेको भन्दा बढी दाम तिरेर पढ्नुपर्ने बाध्यतामा अभिभावकत्व गर्न र डाक्टर गोविन्द केसीसँग गरिएका सहमतिहरूलाई कार्यान्वयन गर्न पनि सरकार असफल भएको छ र यो सरकारको 13औं असफलता हो। 14औं, सरकारको नियतले संवैधानिक परिषद असफल हुने दिशामा असफलताको डिलमा उभिएको छ। लोकतन्त्र भएका, लोकतान्त्रिक प्रणाली भएका मुलुकहरूमा सत्ता र प्रतिपक्षले सँगसँगै सहकार्य गरेर जाउन् भनेर केही प्रावधानहरू राखिएको हुन्छ। संवैधानिक परिषदको परिकल्पना त्यही हो, तर सरकारले यसलाई पनि असफल बनाउने दिशामा सङ्केत गर्यो। सरकारको असफलता मध्येको अर्को उल्लेखनीय असफलता जसलाई हामीले यहाँ गाँसेका छौँ, शब्दमा प्रेस स्वतन्त्रता तर व्यवहारमा नियन्त्रणको भूमिका। सरकारले लिएर आएको मिडिया काउन्सिलको सन्दर्भ होस्, चाहे छापाखाना सम्बन्धी विद्युतीय ऐन सम्बन्धी प्रावधानहरू होस्, यी प्रावधानहरूले मिडियाको शिरमा तरबार झुन्ड्याइराख्ने र आफ्नो अनुकूलता बनाऊ भनेर सेल्फ सेन्सरसिपको मनोविज्ञानमा मिडियालाई लिएर जाने प्रयत्न पनि सरकारले यस बीचमा गरेको छ र कैयौँ सञ्चार माध्यममा कार्यरत भएका पत्रकारहरूलाई आस्थाको आधारमा, पूर्वाग्रहको आधारमा कारवाही गर्ने कर्म गरेर सरकार शब्दमा प्रेस स्वतन्त्रता, व्यवहारमा नियन्त्रण गरेर यसमा पनि असफल भएको छ। 16औँमा धर्मको सन्दर्भमा नेपालको संविधानले एक ढङ्गको अभिव्यक्तिलाई प्रश्न गरेको छ, तर सरकार होली वाइन प्रकरणमा आउँदै गर्दाखेरि सरकार सहआयोजक बसेर सरकार यो प्रकरणमा पनि असफल भएको छ। गुठीको प्रकरणमा आउँदै गर्दा जनशक्तिले कसरी झुकाउनु पर्ने अवस्था आयो, सरकार यो प्रकरणमा पनि 17औं नम्बरमा असफल भएको छ। 18औं, सामाजिक सुरक्षा कोष, कर्म कसैको प्रचार गर्ने धर्म कसैको भनेर भन्नुपर्ने अवस्थामा छ र सरकारले सामाजिक सुरक्षा कोषलाई पनि नेपाली कांग्रेस पार्टीको पालामा कसरी साउन 9 2074 संसदमा प्रस्तुत भयो, कसरी साउन 29 2074 सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण भयो र प्रमाणीकरण भएको मितिले ऐनमा उल्लेख भए बमोजिम 91 दिनका दिन लागू हुँदै गर्दा कसरी मङ्सिर 1 2074 यो लागू भयो। यो तिनटै चरण हुँदै गर्दा यो देशमा नेपाली कांग्रेस पार्टीको सरकार थियो, शेरबहादुर देउवा मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, तर सरकारले एकाएक प्रधानमन्त्रीजीको तस्बिर बिजुलीका पोलमा टोल टोलमा टाँगेर आफ्नो भन्ने ढङ्गले जुन प्रचार गर्यो, यो पनि सरकारको असफलता थियो। किनभने सरकारले जहाँ पुगेको छ त्यहाँबाट यसलाई व्यवस्थापन गर्न थालेर नेपाली श्रमिकहरूको हितमा भएको ऐतिहासिक कार्यभारलाई पुरा गर्न कुशल व्यवस्थापकीय दायित्व निर्वाह गर्नुपर्ने हो, गर्नुपर्छ भन्ने हाम्रो अपिल र आग्रह छ। मलाई लाग्छ निर्वाचनमा मतदाताले दिने मतको परिणामले सरकारलाई यी सबै ऐना देखाउन सक्ने हो मतदाताले भने सरकार सचिनलाई दबाब पुग्छ। 19औँमा आउँदै गर्दा बालवाटर काण्ड लामो व्याख्या गरिनँ मैले, तर बालवाटर काण्डमा एक ढङ्गले लिलाम भएको अवस्थामा छ केही व्यक्तित्वहरूको नैतिकता। हामी मिडिया मार्फत कोही बेला साथीहरूले लेखिदिनुहुन्छ नेपाली काङ्ग्रेसको फलाना नेता, नेपाली काङ्ग्रेस पार्टीको फलाना नेता, तर म अपिल र आग्रह गर्न चाहन्छु, यदि अख्तियारको अनुसन्धानमा कहीँ हामी कोही छौँ भने, या लेखा समितिले अनुसन्धानमा कहीँ हामीलाई उल्लेख गर्छ भने, या सम्मानित सर्वोच्च अदालतले हामीलाई कहीँ उल्लेख गर्छ भने त्यो विषयमा केन्द्रित भएर लेख्दै गर्दा हामी त्यसलाई स्वीकार्छौँ। तर माधव नेपाल प्रधानमन्त्री रहनुभएको बेलामा मन्त्री परिषदले नीतिगत निर्णय गर्छ अनि अख्तियारले अनुसन्धान गर्नुपर्ने कर्ममा त्यतातर्फ लक्षित गर्छ अनि अमुक कम्युनिस्ट पार्टीका कोही पदाधिकारीको नाम, छोरा भतिजाको नाममा जग्गा भेटिन्छ अनि काङ्ग्रेस पार्टीतिर लक्षित भएर प्रश्न गरिन्छ भने त्यो भनेको पूर्वाग्रहपूर्ण कुरा हुन्छ। त्यसैले सरकार बालवाटर काण्डमा पनि असफल भएको छ।
अर्को, कम्युनिस्ट पार्टी उकालो लाग्दा सेयर बजार ओह्रालो लागेको दृश्य तपाईँ हामी जान्दछौँ। अर्थतन्त्रको अवस्था के छ भनेर मापन गर्नका लागि अर्थतन्त्रको पल्स नाप्ने प्रक्रिया पल्स भनेर मानिन्छ सेयर बजारलाई। सेयर बजार निरन्तर मारमा परेको छ। सरकारलाई लाग्यो होला कि सहरिया मध्यमवर्ग मात्रै यसमा सामेल छन्, तर यसमा गाउँका पनि निम्नवर्गीय मानिसहरूको पनि अरबौँ रुपियाँ यस बिचमा डुबेको छ। सरकारले धेरैको जीवनलाई यसमा अप्ठ्यारो मोडमा पुर्याएको छ। सरकारको यो असफलता हो। र 21औँमा सरकारलाई समग्र यी बुँदा पछाडि हामी एउटा चाहिँ मनोवैज्ञानिक कुरामा सरकारको असफलतालाई केलाउँदैछौँ। त्यो भनेको सरकारको असहिष्णु अभिव्यक्ति हो। लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित हुनु र लोकतान्त्रिक चरित्रको हुनुको बिचमा फरक हुन्छ। अहिलेको सरकारले कहिले जाइलाग भनेर कार्यकर्तालाई अपिल गर्ने, कहिले सम्माननीय प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तित्वबाट अरिङ्गाल बन भनेर भन्ने अभिव्यक्ति आउने, यस्तो खालको अभिव्यक्तिले लोकतान्त्रिक संस्कार र संस्कृतिलाई सहिष्णुतालाई प्रदर्शन गरेको छैन। यसबिचमा त्यसैले बाँकेमा या नेपाली कांग्रेसका जिल्ला सभापतिको सन्दर्भमा या तनहुँमा नेपाली कांग्रेस पार्टीका केन्द्रीय सदस्यको सन्दर्भमा या चितवनमा कुनै युवाका सन्दर्भमा जे आक्रमणका घटना भएका छन्, केन्द्रीय तहबाट आफ्ना कार्यकर्तालाई नवमण्डले बनाउने मनोविज्ञानको सम्प्रेषण भएपछि यी घटनाहरू भएका छन्।